ब्यानर टिम चाहिँ मेरो धेरै जसो सँगै एउटै हुन्छ भनेर मैले तपाईँले बुझिदिनुहुन्छ जस्तो लाग्यो, अब पुरै क्लियर गर्नुपर्छ भने गरिदिएँ।
होइन, तपाईँले भनेकोबाट के बुझ्यो भने पहिलो पटक अरूको ब्यानरमा काम गरे भन्ने हामीले बुझ्यौँ।
एज अ अब धेरै जसो सबैजनाले भनिन्छ एउटा टिम मेम्बर सधैँ एउटै हुन्छ भन्नाले बाहिरको टिमसँग काम गरेको भन्दा त्यही नै भन, तपाईँले बुझ्छ है।
Thank you. अर्को जिज्ञासा आकाशजीलाई रे, मनोजजीले सोध्दै हुनुहुन्छ।
आकाशजी, योभन्दा अगाडि हाम्रो शिशिर राणाजीको सिनेमा तपाईँले गर्नुभएको थियो, तर तपाईँले शिशिर राणाजीको तिमीसँग फिल्ममा चाहिँ समय दिनुभएको थिएन भनेर चाहिँ आरोप प्रत्यारोप धेरै रह्यो। अब फेरि तपाईँ काम गर्दै हुनुहुन्छ, अहिले अब पनि इमान्दारिताका साथ भन्नुहोस्, टाइम दिनुहुन्छ कि हुँदैन शिशिर राणा?
म यहाँ प्रस्तुति हुनु कारणले प्रस्तुति छु, म यहाँ सामेल छु भनेर टाइम दिएको हो। र जुन पहिलाको थियो, पहिला हाम्रो बिच केही मिसअन्डरस्ट्यान्डिङ थियो र कतिपय कुराहरू चाहिँ अलि बाहिर चाहिँ बढाइ चढाइ पनि हुन्थ्यो र हाम्रो बिच त्यस्तो केही पनि छैन त होइन। जस हामी भनेको हाम्रो रिलेसन भनेको बाउ छोरा जस्तै हो। अब बाउ छोरा बिच अब बाउले छोरालाई सम्झाउनलाई जे पनि भन्छ, गाली गर्छ होइन, त्यो मैले सिक्न जाने त्यो कुरा होइन, पछि गएर म त्यो मिस्टेक गर्नु सक्दैन होला। त्यही हो, अब हाम्रो बिच राम्रो सम्बन्ध छ, पछि गएर पनि राम्रो सम्बन्ध हुन्छ। अब त्यो बेला चाहिँ सुटिङ थियो रामकानीको उता रौतहटमा, त्यसले गर्दा पनि टाइम दिनु नभ्याएको, नत्र अरू बेला भ्याएको थियो मैले। हजुरको प्रश्नको लागि धन्यवाद छ मनोजजी।
Thank you. अर्को जिज्ञासा?
टाइटल छ, कोहीहरू फेरि अनेक प्रकारका के, कुनै काले कोही, कुनै मायालु कोही, कुनै जड्या कोही। त्यो हिसाबले श्रीमान पर्यो काले पनि राख्न सकिन्थ्यो होला, त्यो नराख्दा चाहिँ ठुलो प्रभाव अथवा फरक पर्ने हो र शिशिर सरलाई यो। अनि अर्को हाम्रा कलाकारहरूले चाहिँ जस्तो तपाईँहरूले कोही भनेर सम्बोधन गर्दा कोही राम्रो या श्रीमान राम्रो, श्रीमान भन्ने शब्दमा चाहिँ आदर र माया भाव पाइन्छ, कोहीमा चाहिँ अलिकति निच अथवा अपाच्य टाइपको अलिक हेपेर भनेको हो कि एउटा पुरुष भएको नाताले है प्लिज।
हजुर, यो मैले अघि नरेश सरले भन्नुभयो हाम्रो लालबहादुर खाती सरको गाना ए दिदी पोइ पर्यो काले भन्ने जुन गाना छ, हजुरहरूले सुन्नुभयो होला, युट्युबमा छ होइन, त्यो गानाबाट प्रभावित भएर मैले यो टाइटल राखेको हो। श्रीमान पर्नुभयो काले भन्दा र पोइ पर्यो काले भन्दा कस्तो सुनिन्छ त्यो त हजुरहरूले पनि एकचोटि रियलाइज गर्नु होइन। अनि यसमा फेरि अर्को एउटा कस्तो भने पोइ पर्यो काले भनेर त्यो जुन काले पोइहरूलाई होच्याउन, नराम्रो देखाउन खोजिएको छैन। यसमा एउटा सामाजिक एउटा मेसेज मेरो तिमीसँगमा पनि थियो। मैले हरेक लेख्ने कथामा, मैले बनाउने फिल्ममा एउटा इन्टरटेनमेन्ट, रमाइलो सँगसँगै एउटा सन्देश पनि मैले दिने कोसिस गर्छु। हुन त म त्यस्तो ठुलो मान्छे होइन सन्देश दिनलाई, तर एउटा हुन्छ नि दर्शकले फिल्म हेरेपछि यसमा यो चाहिँ कस्तो मिठो भन्यो है भन्ने, त्यो हिसाबले पोइ पर्यो काले टाइटल रहे तापनि तर मन गोरो हुनुपर्छ है, मुख गोरो भएर हुँदैन, मन गोरो हुनुपर्छ भन्ने सन्देश बोकेको कथा भएर अनि त्यो ए दिदी पोइ पर्यो काले त्यो गानाबाट म बच्चैदेखि सुन्दै आएको, त्योबाट म धेरै प्रभावित थिएँ, त्यो हिसाबले मैले यो टाइटल राखेको हो।
कलाकारहरूलाई जान्न चाहन्छु, कोही शब्द राम्रो कि श्रीमान उहाँहरूको यस्तो?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि जे कुरा गर्दा पनि इन्टेन्सन राइट हुनुपर्छ, नियत राइट हुनुपर्छ। सो यो टाइटलको, यो फिल्मको, यो जुन सब्जेक्ट दाइले जुन लिएर आउनुभएको छ त्यसको इन्टेन्सन चाहिँ राम्रो छ, यति चाहिँ म तपाईँहरूलाई आश्वासन दिन्छु। सो I think त्यो भयो भने सबै राम्रो नै हुन्छ। नेगेटिभ त्यो वर्ड इटसेल्फ नेगेटिभ लाग्ला, तर यसरी रियलिस्टिकली हेर्ने हो भने हाम्रै वरिपरि त्यो वर्ड युज भइरहेको हुन्छ। सो त्यो एउटा रियालिटीलाई रिफ्लेक्ट गरेर त्यो टाइटल रिलेटिभ होला, सबैजनालाई रिलेटेबल लाग्ला भनेर राख्नुभएको होला जस्तो लाग्छ मलाई, तर इन्टेन्सन चाहिँ राइट छ। Thank you.
तपाईँलाई चाहिँ श्रीमान भन्दा मनपर्छ कि पोइ भन्दा मनपर्छ अरे?
मैले त अब म म्यारिड होइन, त्यसै कारणले मेबी जब मेरो बिहा हुन्छ त्यसपछि चाहिँ म हजुरलाई भन्छु है त। Thank you.
Thank you. Thank you. अरू जिज्ञासा?
हामीले गीतमा भिडियो हेर्दाखेरि अलिकति धेरै हाउभाउ होइन, त्यो ब्याकग्राउन्डहरू, डिजाइनहरू धेरै देखियो। खासमा गीतको थिमेटिक स्टोरी चाहिँ के टेलिङ गर्न खोज्नुभएको गीतले? त्यही झल्याङ झुलुङ देखाउन खोज्नु भयो अथवा अरू केही थिमेटिक वे पनि छ त्यहाँ?
यो सिचुएसनमा आउने गाना हो होइन। यो चाहिँ अब त्यो काती काँधको त्यो फिल्म हेर्दाखेरि हजुरले रिलेट गर्नुहुन्छ। यो चाहिँ एकदम सिनमा आउने गाना हो।
यो हामीले यो सेट बनाउनु परेको कारण यो सेटको लागि जुन प्रड्युसर हाम्रो किरण नेपाली सरले जुन खर्च गर्नुभयो, मान्नुभयो, यो सेट गर्नको लागि हामी बसेर छलफल गर्दा हामी सबैजनाले, विशेष गरी पूजाले, हाम्रो शिवदाई, हाम्रो रामजी सर अनि हाम्रो आर्ट डाइरेक्टर जटाशङ्कर भाइ, उहाँहरूले जुन मेहनत गर्नुभयो, स्क्रिप्टमा यो सिचुएसनमा आउने गाना हो। यो खालि त्यतिकै एउटा गाना झटक मटक देखाउनको लागि गरिएको होइन। यो त अब मैले अहिले हजुरहरूलाई सम्झाउँदा भन्दा पनि हजुरहरूले फिल्म हेरिसकेपछि बुझ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
Thank you.
तर भयो र अर्को हजुरको जुन सिनेमा जुन यो उहाँ बजेट भने चर्चा परिचर्चा भइरहेको छ, अब हजुरसँग सायद अर्को सिनमा पनि सायद भिड्नु पनि सक्दछ।
हजुर,
त्यस्तो अवस्था आयो भने हजुरको के पोजिसन हुन्छ, हजुरको के रणनीति हुन्छ?
अब बजेटको हिसाब त मैले जुन किरण भाइहरू एज ए प्रड्युसर मकहाँ आउनुभयो तपाईँसँग काम गर्ने भनेर, अनि पहिला हामीले अर्कै स्टोरी अर्कै स्क्रिप्टमा वर्कआउट गरेका थियौँ, त्यो भएन, त्यसपछि योमा गरे हो होइन। अनि आर्टिस्टहरू मैले उहाँ कस्तो हुन्छ भने हेर्नुहोस्, यो भनेको प्रड्युसर र हाम्रो बिचको डिल हुन्छ होइन। अब मलाई कतिमा कम्फर्टेबल हुन्छ त्यो अनुसार हुन्छ होइन। अब मैले अहिले डिमान्ड गर्न सक्ने डाइरेक्टर म भइसकेको छैन, तिमीसँग म आफै प्रड्युस गरेर आफैले बनाएको हो होइन। चलचित्र हजुरहरूले पनि हेर्नुभयो होला, हेर्नु भएन होला, I don't know. अब युट्युबमा आउँछ त्यसपछि हेर्नु, यो एउटा कुरा। अर्को पनि युट्युबमा आएपछि मात्रै हेर्छु, त्यसरी पनि दया नगर्नु, नेपाली चलचित्रलाई माया गर्नु, हलमै गएर हेर्नु होइन। म अब तिमीसँग पछि म काम नभएर बसिराखेको थिएँ, किरण भाइहरू आउनुभयो, त्यो हिसाबले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा म्युचुअल ऊ हुन्छ, त्यो अनुसार हो होइन। अब कोही पऱ्यो काले हिट भएर मेरो स्क्रिप्ट हो, मेरो स्टोरी हो, हिट भएर किरण भाइले धेरै कमाउनु भयो भने सायद अर्को प्रोजेक्टमा मैले मागे जति दिनुहुन्छ होला, अथवा
तपाईँले कलाकारभन्दा थोरै पारिश्रमिक पाएको छ भनेर बुझ्दा हुन्छ हामीले।
त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला। तर
के भन्नु
कलाकारहरू भनेको हामीले चलचित्रमा उहाँहरूलाई देखाएर उहाँहरूको काम, मैले यो एउटा कुरा होइन, कलाकारहरूले यतिले उतिले यो कुरामा अब दिने मान्छे राजी छ, लिने मान्छे राजी छ भने, किनभने कलाकारहरू अझ अघि हजुरले भन्नुभयो नि, कलाकारहरूले सुटिङलाई 20-25 दिन, 40-45 दिन टाइम दिन्छ, डबिङलाई 5-6 दिन 10 दिन टाइम दिन्छ, के अरे पोस्ट के पब्लिसिटीको लागि 10-12 दिन टाइम दिन्छ भन्नुभयो होइन। तर उहाँहरू सुटिङमा हजुरहरू पनि यही फिल्म लाइनकै पत्रकारहरू हुनुहुन्छ, हजुरहरूले पनि सुटिङ कभर गर्न जानुभएको छ, सुटिङमा कति दुःख गर्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ कलाकारहरूले, त्यो त हजुरहरूले पनि बुझ्नुभयो होला, नजिकबाट हजुरले पनि देख्नुभएको छ, थाहा छ होइन। त्यही भएर उहाँहरूले लिएको पारिश्रमिकमा चाहिँ यो विवादहरू आउने चाहिँ मलाई अलिक चित्त बुझ्दैन। आफूले जे डिजर्भ गर्छ त्यो पाउँछ होइन। अनि उहाँहरूको फ्यानहरू पनि हुन्छ, उहाँहरूको नामले हलमा दर्शकहरू आउनुहुन्छ, त्यो जस्तो लाग्छ है मलाई। अब त्यही हो। Thank you.
कुशलजी।